कोरियामा एकजना नेपालीले आत्महत्या गरेको छन् हैन। कोरियाकै आफ्नै नेपाली साथीले कुरा लगाइदिएको कारण गरेर मानसिक टर्चर भएको कारणले, त्यहीमाथि शारीरिक मानसिक हरेक चिज तनावको कारणले आत्महत्या गरेको छन् कि हैन। नेपालीले नेपालीलाई हेपेर पेलेर आखिर के पाउँछ साथी हो। दक्षिण कोरियामा चाहिँ बङ्गुर फार्ममा काम गर्ने पश्चिमतिरको मगर थर भएको नेपालीले टर्चर सहन नसकेको कारणले मानसिक तनाव, डिप्रेसन हरेक चिज भएको थियो होला हैन। र उहाँले चाहिँ आत्महत्या गरेको छ। यो सँगसँगै काम गर्ने अन्य नेपालीहरू पनि त्यो कम्पनीबाट निक्लिनको लागि सहयोग माग्दैछ हैन। र विभिन्न संस्थाहरूले पनि नेपाली राजदूत, एमटियु, एनआरए विभिन्न सङ्घ संस्थाहरू लगायत सम्बन्धित निकायको चाँडै ध्यान आकर्षण होस्, यसबारे के के भएको हो सम्बन्धित निकायहरूले ध्यान दिउन् भनेको छ हैन। कि अहिले चाहिँ तनावको कारणले, टेन्सनको कारणले आत्महत्या गरेको छ, टर्चरहरू नसहन सकेर है। त्यही भएर यसको लागि चाहिँ यहाँ चाहिँ कारबाहीहरू सुरु भइरहेको छ नेपालीको माथि यस्तो दुर्व्यवहार भएको कारणले गर्दाखेरि। घटनास्थलको ताजा अवस्था यस्तो छ। कम्पनीमा कार्यरत नेपाली कामदारबाट बयान लिँदैछ हैन। कोरियामा कृषि कामदार गर्ने म्याग्दीको मालिका गाउँपालिकाका 1 का 28 वर्षीय तुलसी पुन मगरको मृत्यु भएको छ हैन। कोरियामा कृषि कामदार गर्नेको मृत्यु चाहिँ भएको छ हैन। मृत्युको घटनाबारे जाँचबुझ गर्न सरकारी अधिकृत सहितको टोली घटनास्थलमा पुगेका छन्। राजधानी साउलबाट झन्डै 360 किलोमिटर टाढा रहेको मोक्फो याङसानरोमा करिब 3 घण्टाको यात्रा गरी दूतावासबाट श्रम काउन्सिलर मैया कँडेल, गैर आवासीय नेपाली सङ्घ अध्यक्ष विपिन गुरुङ, प्रवासी ट्रेड युनियनका अध्यक्ष उदय राई, कोरियाली मानव अधिकार संस्था लगायत प्रतिनिधिहरू घटनास्थलमा पुगेर मगरको मृत्युको घटनाका दोषीलाई कारबाही हुन मागेका छन् है। अब चाहिँ त्यो कारबाही चाहिँ सजाय दिने कुरा चाहिँ भइरहेको छ। त्यो कम्पनीमा काम गर्ने त्यहाँ एउटा नेपालीले कुरा लागेको कारण उहाँलाई चाहिँ दोषी चाहिँ ठहरिएको छ र उसलाई चाहिँ अब कारबाही गर्ने हैन। यसरी कुरा साउसित कुरा लाएर टर्चर दिने, थर्काउने, धम्काउने हरेक चिज यस्तो गरेको कारणले मृत्यु भएको थियो नि, त्यसको सम्बन्धी चाहिँ अब कारबाही गर्ने भनेको छ है। र दक्षिण कोरियामा नेपाली कामदारको सुरक्षाको चुनौतीबारे दूतावासको भनाइ तपाईँले सुन्न सक्नुहुन्छ बीबीसी न्युजमा गएर हैन। र कोरिया आउन त बुझेर आउनुहोस् भनेको छ हैन। भाषा लगायत समस्या झेल्ने गरेको नेपाली श्रमिकलाई सम्बन्धित देश र आफूले गर्ने कामबारे राम्ररी बुझेर मात्र जान अधिकारीहरूले अपिल गर्दै आएका छन्। राजदूत तुम्बाहाम्फे कोरिया जान चाहने नेपाली श्रमिकहरूलाई खास गरी दुईवटा विषयमा ध्यान दिन सुझाउँछन्। भाषा जान्नै पर्ने भइ नै हाल्यो। अर्को कुरा सम्झौता राम्ररी बुझ्नुपर्यो। मैले के कति पाउँछु, कति घण्टा काम गर्नुपर्छ। कोरिया अथवा विदेश भन्दैमा आँखा चिम्लेर जानु नरुने राजदूत तुम्बाहाम्फेको भनाइ छ। यसबाहेक कोरिया आइपुगेपछि परेको समस्याबारे खुलेर दूतावासलाई बताउन जरुरी रहेको पनि उनले बताइन्। बाहिरी समस्याहरू बताउन गरे पनि दूतावाससँग नबताइदिने समस्या पनि छन् राजदूत तुम्बाहाम्फेले गुनासो गरिन् हैन। र आफूले बुझेर जानुपर्छ है। कोरिया पनि त्यहाँ भनेको छ काम कति घन्टा गर्नुपर्छ, कति तलबहरू पाउनुपर्छ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ हैन। र आफूलाई कुनै कुरा कम्पनीमा केही भएको छ भने त्यस्तो कुराहरू चाहिँ सम्बन्धित निकायसम्म तपाईँहरूले पुर्याउनहरूलाई चाहिँ एकदम अनुरोध गरिरहेको छ है।